Hello and नमस्ते, म हुँ राज Gurung, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो YouTube channel Gandaki TV.
आजको दोस्रो update video भने हजुरसम्म चाहिँ Mugling Pokhara सडक खण्ड package 2 यानि कि पश्चिम खण्डको update video लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई डाँडाको नाकको बगादी खोलाको पुलदेखि Vijaypur खोलासम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै देखाउनेछु। किनभने यो सडक खण्डमा झन्डै पछिल्लो दिनमा थप 100 मिटरको हारीमा pitch भएको अवस्था छ, पुरानो pitch सडक खण्डसँग जोडिएको अवस्था छ र त्यसै गरी दोस्रो तर्फको लेनमा पनि अहिले pitch हुनुभन्दा अगाडि कामहरू के कस्तो भएको छ आज हामी हेर्नेछौँ। र त्यसै गरी विजयपुरको खोलाको जुन किसिमको सडक फराकिलो बनाउनको लागि जुन किसिमको वाल उठाएको छ उक्त वालको कामहरू के कस्तो भएको छ त्यो पनि आज हामी हजुरसम्म चाहिँ राख्नेछौँ, हेर्नेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको update भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको YouTube channel Gandaki TV.
अहिले पनि हामी Mugling Pokhara सडक खण्ड package 2 यानि कि पश्चिम खण्डभित्र पनि बगादी खोलाबाट अगाडि बढेको अवस्था छ, अथवा भनौँ यस ठाउँलाई चाहिँ तपाईँको डाँडाको नाक भन्छ र त्यसै गरी डाँडाको नाकबाट pitch सुरु भएर विजयपुरमा गएर टुङ्गेको अवस्था छ। योभन्दा अगाडि विजयपुरसम्म झन्डै 2800 मिटरको हारीमा pitch सडक खण्डको length थियो भने पछिल्लो दिनमा उक्त ठाउँमा थप 100 मिटरको हारीमा pitch भइसकेपछि अहिले pitch सडक खण्डको length भने 2900 मिटरको हारीमा रहेको अवस्था छ र pitch भने right साइडमा भएको अवस्था छ। र त्यसै गरी अहिले यस ठाउँमा left साइडमा पनि pitch गर्नको लागि यस ठाउँमा धमाधम सब base कामहरू भइरहेको छ भने कहीँ कतै base पनि छरेको छ भने कहीँ कतै फेरि तपाईँको सब ग्रेडको काम पनि चलिरहेको अवस्था छ। अब चाँडै नै यस ठाउँमा पनि 4 lane सडक खण्ड pitch हुने सङ्केत देखिएको छ। योभन्दा अगाडि पश्चिम खण्डमा कुन ठाउँमा pitch भएको छ त भनेर थाहा पाउनलाई हजुरले योभन्दा अगाडिको update भिडियोहरू हेर्नुपर्ने हुन्छ। र अहिले पनि हामी यो डाँडाको नाकबाट अर्को चौतर्फ अगाडि बढेको अवस्थामा यस ठाउँमा भने रोलरले चाहिँ तपाईँको पेलेको देख्न सक्छौँ। यस ठाउँमा अहिले धमाधम सब base कामहरू चलिरहेको अवस्था छ र त्यसै गरी बिचमा हामी एउटा मात्रै divider राखेको देख्न सक्छौँ। यस ठाउँमा भने 3 metre फराकिलो divider हुनेछ जुन चाहिँ अर्कोतर्फको भागमा pitch भइसकेपछि राखिनेछ। किनभने यस ठाउँमा 6 लेनको सडक खण्ड हुने हो। 6 lane सडक खण्ड भएको ठाउँमा भने 3 metre फराकिलो divider हुनेछ र त्यसै गरी 4 lane सडक खण्ड भएको ठाउँमा भने 1 metre फराकिलो divider हुनेछ। आजको दोस्रो update video Mugling Pokhara सडक खण्ड package 2 यानि कि पश्चिम खण्डको हेर्दै गर्दा आजको पहिलो update video भनेको तालचोक बेनाताल सडक खण्डको update video आएको छ। किनभने उक्त सडक खण्डलाई अहिले देशकै नमुना सडक खण्डको रूपमा चाहिँ हेरिएको अवस्था छ। साँच्चीकै नमुनाकै रूपमा चाहिँ अहिले उक्त ठाउँमा निर्माण भइरहेको छ त भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको update video हेर्नुपर्ने हुन्छ। किनभने उक्त ठाउँमा थप pitch भएको अवस्था छ। योभन्दा अगाडि कति मिटरको pitch भएको थियो र त्यसै गरी अहिले कति मिटरको pitch भएको र कुन ठाउँमा भएको भनेर थाहा पाउनको लागि हजुरले आजको पहिलो update video हेर्नुपर्ने हुन्छ। र त्यसै गरी हिजो भने मैले हजुरसम्म चाहिँ पश्चिम खण्डमा pitch भएको थियो जुन चाहिँ सैनिक बस्ती एरियामा भएको थियो र त्यसै गरी अस्ति पनि सैनिक बस्ती एरियामा नै pitch भएको थियो। तर आज भने पश्चिम खण्डमा कुनै पनि ठाउँमा pitch भएको छैन। योभन्दा अगाडि कुन कुन ठाउँमा कति कति मिटरको pitch भएको हो त सैनिक बस्ती एरियामा र त्यसै गरी अब सैनिक बस्ती एरियामा जम्मा 650 मिटरको मात्रै चाहिँ pitch हुन बाँकी रहेको छ एकतर्फी लेनमा। उक्त ठाउँमा के कस्तो निर्माण काम भइरहेको छ भनेर थाहा पाउनुले हजुरले योभन्दा अगाडिको update video हेर्नुपर्ने हुन्छ भने त्यसै गरी पूर्वी खण्डमा भने योभन्दा अगाडि छिर्कनीको डाँडामा pitch भएको थियो र उक्त ठाउँको दुवैतर्फको लेनमा pitch भइसकेपछि अब हामी डुब्रीको नालादेखि दमौलीसम्म sir pitch सडक खण्डमा 4 lane सडक खण्ड नै गुड्न सक्छौँ। र त्यसै गरी कति मिटरको pitch भएको भनेर थाहा पाउनुले हजुरले योभन्दा अगाडिको पूर्वी खण्डको पनि update video हेर्न सक्नुहुनेछ। र त्यसै गरी आज भने पूर्वी खण्डमा final pitch भएको अवस्था छ र final pitch भने अहिले साबाघाटदेखि जाम्नेसम्मको कहीँ कतै चाहिँ तपाईँको हुन बाँकी रहेको ठाउँमा अहिले थाहा भएको अवस्था छ। विशेष गरी उक्त ठाउँमा योभन्दा अगाडि वर्षाको समयमा आएको फसलको pitch बिगारेको हुँदा उक्त फसलको पिचलाई पनि तपाईँको पुरै remove गरेर चाहिँ तपाईँको pitch गरिसकेपछि अहिले उक्त ठाउँमा final pitch भने धमाधम भएको अवस्था छ। र अब उक्त ठाउँमा final pitch भइसकेपछि first इयरको pitch भने Damauli बजारमा हुने सङ्केत आएको छ। किनभने अहिले Damauli बजारमा धमाधम चाहिँ तपाईँको base छर्ने कामहरू भइरहेको छ। म जसको update video म चाँडै नै हजुरसम्म चाहिँ लिएर आउनेछु। र अहिले हामी यस ठाउँदेखि अगाडि बढ्दै गर्दा जुन किसिमको सबबेस गरेको ठाउँमा चाहिँ भर्खरै हामीले देख्यौँ कि यहाँ चाहिँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा एकदमै चाहिँ तपाईँको राखेको हामीले देख्यौँ। अब यो ढुङ्गा स्थानीय बासिन्दाले राखेको पो हो कि निर्माण कम्पनीले राखेको पो हो कि कसले के को लागि राख्या हो त यो ढुङ्गा? कि त सवारी साधन रोक्नको लागि राख्या हुनु पर्यो, कि त अब काम रोक्नको लागि राख्या हुनु पर्यो, कि त यहाँ अब कि त आन्दोलन सान्दोलन के हुनको लागि चाहिँ अब राख्या हुनु पर्यो। के को लागि राख्या यति धेरै ढुङ्गा? हजुर कसैलाई यसो जानकारी छ भने कमेन्ट्समा सुटुक्क लेखिदिनु होला है त। अब यही ढुङ्गा यदि धरानमा भएको भएदेखि त बाँकी रहन्थ्यो होला त। जस यहाँ चाहिँ ढुङ्गा चाहिँ राखेको हामीले देख्यौँ। अब यो ढुङ्गा किन राख्या होला त भन्दै गर्दा यदि हजुर कसैलाई जानकारी छ भने कमेन्ट्समा लेखिदिनु होला। अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ, सडकको अवस्था हेर्दै जानेछौँ र त्यसै गरी थप pitch कहाँनिर भएको उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी विजयपुरमा छौँ र सडकको left साइडमा हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले girder निर्माण गरिएको अवस्था छ। यस ठाउँमा 5वटा girder निर्माण भएको छ र यो girder भनेको विजयपुरको खोलामा राख्नको लागि यस ठाउँमा निर्माण गरिएको total 15वटा girder निर्माण हुनुपर्नेमा अहिले 5वटा girder निर्माण गरिएको छ। अझै 10वटा girder निर्माण हुन बाँकी नै रहेको अवस्था छ। र त्यसै गरी अब हामी थोरै अगाडि बढ्दै जाँदा योभन्दा अगाडि pitch भने यहाँसम्म मात्रै थियो भने यस ठाउँदेखि बल्ल लगभग 100 मिटरको हारीमा थप pitch भएको अवस्था छ, जुन चाहिँ योभन्दा अगाडि चौथीको एरियामा थप pitch भएको थियो, जुन दिन सोही दिनमा नै यस ठाउँमा pitch भएको थियो। लगभग पुग नपुग 100 मिटरको हारीमा यस ठाउँमा अब pitch भएको छ। भनेपछि अब total डाँडाको नाकदेखि यस ठाउँसम्म pitch सडक खण्डको length भने झन्डै 2900 मिटरको हारीमा रहेको अवस्था छ। र यो pitch टुङ्गेको ठाउँदेखि अब थोरै अगाडि हामी देख्न सक्छौँ जहाँ चाहिँ सब grade गर्नुभन्दा अगाडि कामहरू भएको हामी देख्न सक्छौँ। र अब यस ठाउँमा पनि राइटतर्फको लेनमा नै योभन्दा अगाडि यदि pitch भएको खण्डमा भने यो ठाउँमा राइटतर्फको लेनमा नै pitch हुने गरी यस ठाउँमा काम भएको हामी देख्न सक्छौँ। योभन्दा अगाडि हामीले गौनगोडादेखि चौथीसम्म भने कुनै पनि साइडमा left साइडमा pitch भएको छैन, जे जति सबै pitch भएको छ right साइडमा मात्रै भएको छ। र त्यसै गरी अब यस ठाउँमा पनि right साइडमा नै pitch हुने गरी यहाँ काम गरेको हामी देख्न सक्छौँ। अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र त्यसै गरी विजयपुरको खोलाभन्दा थोरै अगाडि जुन किसिमको सडकको माथिल्लोपट्टि भाग र तल्लोपट्टि भागमा फराकिलो बनाउनको लागि अहिले माथिल्लोपट्टि भागमा भने कटान गरेको छ र त्यसै गरी तल्लोपट्टि भागमा भने चाहिँ तपाईँको वाल उठाएको छ। उक्त ठाउँमा के कस्तो वाल उठाएको छ हामी हेर्नेछौँ र त्यसपछि आजको video हामी in गर्नेछौँ। तर विजयपुरको खोलामा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो भने हामी भोलिको update भिडियोमा हेर्नेछौँ। अहिले पनि हामी Vijaypur खोलाको नजिकै छौँ र त्यसै गरी यस ठाउँमा सडक फराकिलो बनाउनको लागि तल्लोपट्टि भागबाट वाल उठाउने काम भइरहेको अवस्थामा अहिले यस ठाउँमा वाल ढलान गर्नको लागि अहिले यहाँ ठाउँ बनाएको हामी देख्न सक्छौँ। विशेष गरेर अहिले यस ठाउँमा चाहिँ तपाईँको rod बुन्ने काम पनि भएको छ भने र सँगसँगै चाहिँ तपाईँको यस ठाउँमा shirting गर्ने काम पनि भएको छ र त्यसै गरी यस ठाउँमा भने step by स्टेपमा चाहिँ तपाईँको बिस्तारै वाल उठाउँदै आइरहेको अवस्था चाहिँ एकैचोटि वाल चाहिँ उठाएको छैन कि step by स्टेपमा चाहिँ तपाईँको ढलान गर्दै वाल उठाएको अवस्था छ। र अब भने हामी आजको update भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हामी यसको पछिल्लो update भिडियोमा भने अब आउने आगामी update भिडियोमा भने जुन किसिमको Vijaypur खोलामा अहिले के कस्तो निर्माण काम भइरहेको छ र त्यसै गरी चौथीमा थप pitch कति मिटरको भएको, कहाँसम्म भएको र त्यसै गरी जुन किसिमको शिवचोकदेखि कुडर चोकसम्म pitch कति मिटरको भएको र थप pitch गर्नको लागि अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ यो विषय पनि हामी हजुरलाई अब आउने आगामी update भिडियोमा चाहिँ तपाईँको लिएर आउनेछु। र त्यसै गरी जुन किसिमको Harichowk याम्दीपुल सडक खण्डको बारेमा पनि पक्कै पनि उक्त ठाउँमा गएर update video हामी लिएर आउने कोसिस गर्नेछौँ। र योभन्दा अगाडिको हामीले आजको पहिलो update video भने तालचोक बेनाताल सडक खण्डको update video लिएर आउँदै गर्दा देशकै नमुना सडक खण्डको रूपमा चाहिँ निर्माण गरिएको भन्दै गर्दा उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ यदि हजुरलाई चित्त बुझेको छ भने चित्त बुझ्ने गरी comment लेखिदिनु होला र अथवा कुनै कुनै किसिमको चाहिँ तपाईँको सरसल्लाह सुझाव छ भने सुझाव अनुसारको कमेन्टमा लेखिदिनु होला। अब भने हामी आजको update भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा र हजुरको अमूल्य समय छुटाएर video हेरिदिनु भएकोमा र योभन्दा अगाडिको update भिडियोमा like गरिदिनु भएकोमा, comment गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको update video कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा like गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो video share गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको update video पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।